परेको बेलामा
नमस्कार सीताजी, म नेसनल पावर न्युजबाट हो।
नमस्कार,
नमस्कार मालजी, तपाईँहरू दुईजनालाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
धन्यवाद।
मैले आज देखिरहेको छु जुन ठाउँमा हामी बास बस्यौँ त्यो ठाउँमा सुनेअनुसार पहिला चाइनाको भूमिका हो रे, अहिले नेपालीले घर बनाएको रहेछ भन्छन्। घर बनाएर त्यो हामी त्यहाँ बास बसिरहेछौँ र त्यसमा चाहिँ त यो के भन्नुहुन्छ तपाईँले को राय अनुसार?
अब मेरो राय अनुसार चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो नेपाल देश चाहिँ होइन, हाम्रो पुर्खाहरूले धेरै दुःख गरेर जोड्नु भएको देश थियो। अनि मैले कतिपय ठाउँहरूमा विशेष गरी भारतको हाम्रो सिमानामा चाहिँ धेरै मिचेको कुराहरू अनि तिब्बतको बोर्डरमा पनि धेरै मिचेको कुराहरू मैले देख्दाखेरि चाहिँ मलाई धेरै चिन्ता भइरहेको थियो होइन। अनि किन यसरी मिच्यो, किन हाम्रो नेताहरू
तपाईँ किन देशको लागि तपाईँ एकल सिङ्गल महिला, अविवाहित महिला हुनुहुन्छ, तपाईँ देशको लागि किन यति चिन्ता लिनुहुन्छ?
किन
यसमा चिन्ता लिने त नेताहरूले लिनु पर्यो, तपाईँ किन लिइरहनु भएको छ?
होइन, नेताहरूको विचार र जनताहरूको विचारमा चाहिँ फरक छैन। नेताहरूले चाहिँ देशको चिन्ता गर्नु भएन कि उहाँहरूले चाहिँ कुर्सीमा पदको चिन्ता गर्नु भएन।
खालि कुर्सी र पदको मात्रै
अनि त्यसपछि अरूको कुरा चाहिँ के भन्दाखेरि चाहिँ पैसाको पनि चिन्ता गर्नुभयो। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अझै देशको अस्तित्व चाहिँ बेचिराख्नु भएको छ। अनि अब हामी जनताहरूले चाहिँ लागि पर्नु पऱ्यो कि किन चाहिँ हाम्रो देश यसरी मिचेको छ, हाम्रो नेताहरूले के को कारणले चाहिँ देशलाई चाहिँ यसरी बेचिराख्नु भएको छ देशको अस्तित्व, त्यो चाहिँ जनताहरूले चाहिँ सोच्नु पऱ्यो।
के कारणले बेचेको छ
किनभने हामीलाई चाहिँ चिन्ता छ नि हाम्रो देशको लागि, किनकि हामी देशको नागरिक हौँ।
अब तपाईँ एकल सिङ्गल महिला हुनुहुन्छ, तपाईँले यो देशको लागि यतिसम्म चिन्ता गर्नुभएको छ र नेताहरूले यस्तो गरेछ, नेताहरूले उस्तो गरेछ भनेर भन्नुहुन्छ र तपाईँलाई यदि तपाईँ त्यो कुर्सीमा जानुभएको भए तपाईँले पनि यस्तै गर्नुहुन्थ्यो कि?
त्यो एउटा विसेचनको घुम्ने मेचमाथि अन्ध मान्छे छ नि। अनि तर त्यो चाहिँ हामीले सोच्नु भएन कि, किनकि यो आफ्नो जिम्मेवारी, किनभने नेता भएर त्यो पदमा जनताले जब उहाँहरूलाई जिम्मेवारी दिनुभयो नि विश्वासको साथ होइन, मेरो काम के हो, मेरो जिम्मेवारी के हो, त्यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। अनि त्यो चाहिँ हामीलाई चाहिँ त्यो आफूले जिम्मेवारी वहन गर्नु भएन भनेदेखि चाहिँ उहाँले आफ्नो के भन्छ एउटा वंशमा पनि श्राप पाउनुहुन्छ। नेपाली जनताले पनि उहाँहरूको जीवनमा चाहिँ एउटा श्रापित हुन्छ कि, किनकि उहाँहरूले चाहिँ एउटा विश्वास गरेर पठाएको छ नि त्यो कुर्सीमा होइन। अनि उहाँहरूको चाहिँ ठुलो जिम्मेवारी छ आफ्नो देशलाई कसरी बचाउने होइन, आफ्नो जनताहरूको इच्छा कसरी पुरा गर्ने, उहाँहरूको त्यो जिम्मेवारी, त्यो चाहिँ हामीले सोच्नुपर्छ। म त्यो ठाउँ
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो अघि त मैले प्रेयर गरेँ, भगवान्सँग प्रार्थना गरेर मैले चाहिँ यो सिमाना मिच्नबाट जोगाएँ भनेर भन्नुहुन्छ, के सत्य हो यो कुरा?
यो चाहिँ म आफूलाई चाहिँ सत्य ठान्छु, किनकि हामी प्रत्येक नागरिक चाहिँ हाम्रो देशको एउटा गर्व हौँ होइन, हामीसँग जिम्मेवारी छ। अनि प्रत्येक जति पनि आफ्नो आशा राख्ने विश्वास राख्ने व्यक्तिहरूले त्यो एउटा प्रार्थना गर्नु आवश्यक छ। अनि म चाहिँ एउटा जिउँदो परमेश्वरमा विश्वास गर्छु। अनि मैले चाहिँ यो सिमानाको लागि चाहिँ धेरै मैले प्रार्थना गरेको थिएँ होइन, मैले उत्तर देखिरहेको छु, त्यस कारणले गर्दाखेरि म विश्वास गर्छु।
प्रार्थना गर्नुभएको छ।
तपाईँ यो कुन धर्ममा आस्था राख्नुभएको छ अहिले?
म चाहिँ धर्म भन्दा पनि विश्वास, मेरो परमेश्वरसँगको विश्वास के, परमेश्वरसँगको येशू ख्रीष्ट हो मैले विश्वास गरेको।
कुन विश्वास, कुन भगवान्सँग विश्वास मान्नुहुन्छ? यसो ए
वा
उहाँ चाहिँ येशू।
तपाईँ पनि त्यस्तै हो?
हजुर, म पनि त्यस्तै हो।
अनि मालजी तपाईँ के गर्नुहुन्छ खास?
म खासै अब पहिला भोको चाहिँ टिचर हो, 24 वर्ष टिचिङ गरेर हिँडेको मान्छे। तर अहिले आएर पछि मेरो त्यस्तै अवस्था हुँदाखेरि चाहिँ अहिले म आएर संस्थामा, प्राइभेट संस्थामा जोडिएर काम गरिरहेको छु आश्रमको लागि, यसो सेवा गरिरहेको छु।
अनि जस्तो कमला ढकालले तपाईँलाई यो घुमाउनको लागि ल्याउनु भइरहेछ, यहाँ घुमाएर उहाँले घुमाउनुको खास कारण के हो? यहाँ तपाईँहरूलाई घुमाएर ल्याउनु कारण के हो?
ए यस्तो हो कि हाम्रो घुमाउने कारण भन्दाखेरि अब धेरै ठाउँमा कतिपय के कुरो पनि हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ, कहाँ अप्ठ्यारो छ, के कसो छ, दुर्गम क्षेत्रमा कहाँ के भइरहेको छ, त्यो सब बुझ्नको लागि पनि हामी यता आएको छौँ।